हेलो, नमस्ते, कोनिचिवा मिनासान। आजको यो भिडियोमा हामी JLPT N3 का 1000 प्लस मिनिङहरूमध्ये पार्ट 5 अन्तर्गत 401 देखि 500 नम्बरसम्मका मिनिङहरू हेर्नेछौँ। योभन्दा अगाडिका पार्टहरूमा 400वटा मिनिङ हेरिसकेका छौँ। हेर्न बाँकी हुनुहुन्छ भने 4वटा पार्ट अगाडि नै सकिसकेको छ, त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। मिनिङ सँगसँगै खान्जीहरू पनि राखेको हुँदाखेरि खान्जीलाई पनि विशेष ध्यान दिएर हेर्नुपर्ने हुन्छ, अथवा खान्जीको लागि छुट्टै भिडियो सजिलो तरिकाले सम्झिन सजिलो हुने गरी भिडियोहरू अगाडि नै राखिसकेका छ। यस पछाडि पनि बाँकी रहेका मिनिङ र त्यस पछाडि ग्रामर र मक टेस्टका भिडियोहरू पनि आउने नै छन्, त्यसले गर्दाखेरि च्यानललाई सब्सक्राइब गरेर सक्नुहुन्छ। 401 मा छ सेरी। सेरी भनेको व्यवस्थित गर्नु, अर्गनाइज गर्नु अथवा मिलाएर राख्नु भन्ने अर्थ लाग्छ। 402 मा छ मोकुतेकी। मोकुतेकी भनेको उद्देश्य। 403 मा छ नात्तोकु। नात्तोकु भनेको बुझेर स्वीकार गर्नु, एक्सप्लेनेसन सुनेर हुन्छ, ठिक छ भन्नुलाई नात्तोकु भनिन्छ। त्यसै 404 मा छ कौफुकु। कौफुकु भनेको खुसी, जीवनको सन्तुष्टि अथवा गहिरो खुसीलाई कौफुकु भनिन्छ। 405 मा छ खाइकेचु। खाइकेचु भनेको समाधान, समस्या समाधान गर्नलाई खाइकेचु भनिन्छ। 406 मा छ देन्तौ। देन्तौ भनेको परम्परा अथवा पुरानो चलनलाई देन्तौ भनिन्छ। 407 मा छ च्युमोकु। च्युमोकु भनेको ध्यान। 408 मा छ ह्योमेन। ह्योमेन भनेको सतह, सर्फेसलाई ह्योमेन भनिन्छ। 409 मा छ गुताई। गुताई भनेको ठोस अथवा स्पष्ट। 410 मा छ रेइसै। रेइसै भनेको शान्त हुनु। 411 मा छ किरोकु। किरोकु भनेको अभिलेख राख्नु अथवा रेकर्ड राख्ने कामलाई किरोकु भनिन्छ। 412 मा छ सेक्योकुतेकी। सेक्योकुतेकी भनेको सक्रिय हुनु अथवा आफै अगाडि बढेर केही काम गर्नु, सक्रिय रूपमा सहभागी हुनु भन्दाखेरि सेक्योकुतेकी भनिन्छ। 413 मा छ खानौ। खानौ भनेको सम्भव अथवा सम्भावना, पोसिबल कुरालाई खानौ भनिन्छ। 414 मा छ खान्छौ। खान्छौ भनेको अनुभव अथवा इम्प्रेसन भनिन्छ। यो चाहिँ कुनै बुक पढेर अथवा फिल्म हेरे पछाडि त्यसको बारेमा त्यो कस्तो छ भनेर धारणा बनाउने कार्यलाई पनि खान्छौ भनिन्छ, अनुभव लिनु। त्यस्तै 415 मा छ खान्छ्या। खान्छ्या भनेको धन्यवाद। 416 मा छ खान्छौ। खान्छौ भनेको सुक्खा अथवा ड्राई। यो अगाडिको 414 को खान्छौ र 416 को खान्छौमा चाहिँ खान्जी फरक छ र त्यसले दिने अर्थ पनि फरक हुन्छ। 417 मा छ खानसाचु। खानसाचु भनेको अवलोकन गर्नु, अब्जर्भेसन गर्नु। त्यस्तै 418 मा छ खारेरु। खारेरु भनेको सुक्नु। 419 मा छ खानकौ। खानकौ भनेको पर्यटन अथवा टुरिज्म। र 420 मा छ खानकौ क्याकु। खानकौ क्याकु भनेको पर्यटक अथवा टुरिस्टलाई खानकौ क्याकु भनिन्छ। 421 मा छ खानक्याकु। खानक्याकु भनेको दर्शक। यो 419 को खानकौ, 420 को खानकौ क्याकु र 421 को खानक्याकुमा अगाडिको खान भन्ने खान्जी सबैको एउटै छ, हेर्नु अथवा दर्शन गर्नु भन्ने कुराको अर्थ लाग्छ। त्यस्तै 422 मा छ खावरी। खावरी भनेको सुगन्ध। 423 मा छ जैताकु। जैताकु भनेको विलासिता अथवा लग्जरी कुराहरूलाई जैताकु भनिन्छ। र 424 मा छ गेन्स्यौ। गेन्स्यौ भनेको घट्नु, डिक्रिज हुनु। 425 मा छ सायु। सायु भनेको दायाँ बायाँ, लेफ्ट राइट। 426 मा छ सिनरिन। सिनरिन भनेको जङ्गल। अगाडि मोरी र ह्यासीको खान्जी छ, जङ्गल भन्ने अर्थ लाग्छ। 427 मा छ खानक्यौ। खानक्यौ भनेको वातावरण, इन्भाइरोमेन्ट। 428 मा छ सेइकेचु। सेइकेचु भनेको सफा, क्लिनलाई सेइकेचु भनिन्छ।
429मा छ योई, योई भनेको सजिलो, इजीलाई योई भनिन्छ। त्यस्तै 430मा छ नागारेरु, नागारेरु भनेको बग्नु। 431मा छ सुरुदोई, सुरुदोई भनेको तृष्ट अथवा धारिलो, धारिलो चक्कु अथवा तेजिलो दिमाग भन्दाखेरि सुरुदोई भन्ने शब्द प्रयोग हुन्छ। त्यस्तै 432मा छ दामारु, दामारु भनेको चुप्प लाग्नु, आवाज ननिकालिकन चुप्प लागेर बस्नुलाई दामारु भनिन्छ। 433मा छ साकेबु, साकेबु भनेको चिच्याउनु, ठुलो स्वरले कराउनुलाई साकेबु भनिन्छ। त्यस्तै 434मा छ दोकुरिचु, दोकुरिचु भनेको स्वतन्त्रता, यहाँ दोकुसिनकै खान्जी छ र पछाडि ताची मासुको खान्जी छ। त्यस्तै 435मा छ जिकेन, जिकेन भनेको घटना। 436मा छ ज्यौकेन, ज्यौकेन भनेको शर्त अथवा कन्डिसन। त्यस्तै 437मा छ खानरेउ, खानरेउ भनेको पुरा हुनु, कम्प्लिट हुनु, कुनै पनि काम सकिनुलाई खानरेउ भनिन्छ। त्यस्तै 438मा छ बुबुन, बुबुन भनेको भाग अथवा पार्ट। त्यस्तै 439मा छ एन्की, एन्की भनेको स्थगित गर्नु अथवा पछि सार्नु। 440मा छ गाखारी, गाखारी भनेको निराश हुनु, यसको खान्जी हुँदैन। 441मा छ दाइसेइकौ, दाइसेइकौ भनेको ठुलो सफलता, सेइकौ भनेको सफलता, अब दाई भनेर थपेर आउँदाखेरि ठुलो सफलता भन्ने अर्थ लाग्छ। 442मा छ हिमिचु, हिमिचु भनेको गोप्य अथवा सिक्रेट। 443मा छ गेन्दाई, गेन्दाई भनेको आधुनिक अथवा मोडर्न, अहिलेको समय भन्दा, अहिलेको समाज, आधुनिक समाज भन्दा गेन्दाई भन्ने शब्द प्रयोग हुन्छ। 444मा छ बौकेन, बौकेन भनेको साहसिक यात्रा अथवा जोखिमयुक्त रमाइलो यात्रालाई बौकेन भनिन्छ। 445मा छ एयौ, एयौ भनेको पोषण। त्यस्तै 446मा छ किन्नीकु, किन्नीकु भनेको मांसपेशी, शरीरको मांसपेशीलाई किन्नीकु भनिन्छ। 447मा छ दौयौ, दौयौ भनेको उस्तै, अगाडि खान्जी यता पनि ओनाजीकै खान्जी छ। त्यस्तै 448मा छ हेन्किन, हेन्किन भनेको औसत अथवा एभरेज भन्नुपर्दा हेन्किन भनिन्छ। 449मा छ खान्तोकु, खान्तोकु भनेको निर्देशक अथवा सुपरभाइजर। 450मा छ रिसौ, रिसौ भनेको आदर्श अथवा आइडल, आदर्श मान्छेलाई रिसौ भनिन्छ। 451मा छ रिएकी, रिएकी भनेको फाइदा अथवा प्रफिट, बिजनेसमा नाफा आउँछ भने त्यसलाई रिएकी भनिन्छ, प्रफिट हुनु। 452मा छ खासेगु, खासेगु भनेको कमाउनु। 453मा छ किन्को, किन्को भनेको सेफ, यो पैसा राख्ने अथवा महत्त्वपूर्ण कुरा राख्ने बक्सलाई किन्को भनिन्छ। 454मा छ रेउगाए, रेउगाए भनेको साट्नु, एक्सचेन्ज गर्नु, पैसा साट्नु अथवा डलरलाई येनमा साट्नु भन्नुपर्दा रेउगाए भन्ने शब्द प्रयोग हुन्छ। त्यस्तै 455मा छ सिहाराउ, सिहाराउ भनेको तिर्नु, पैसा तिर्ने कामलाई सिहाराउ भनिन्छ। तेयान, तेयान भनेको प्रस्ताव अथवा प्रपोजल, आफ्नो आइडिया राख्ने काम, आफ्नो विचार राख्ने कामलाई तेयान भनिन्छ। 457मा छ साइनौ, साइनौ भनेको प्रतिभा अथवा ट्यालेन्ट। 458मा छ मिमान, मिमान भनेको भन्दा कम।
अथवा लेस देन भन्दा मिमान भन्ने शब्द प्रयोग हुन्छ। 459मा छ योयु। योयु भनेको चाहिँ एक्स्ट्रा, समय धेरै छ, बाँकी रह्यो अथवा पैसा पनि बाँकी रह्यो, खर्च गरेर उब्रियो भन्नुपर्दा योयु भन्ने शब्द प्रयोग हुन्छ। त्यस्तै 460मा छ गिमोन। गिमोन भनेको प्रश्न अथवा डाउट हुनु अथवा सन्देह हुनु भन्ने अर्थ लाग्छ। 461मा छ ज्यौसिकी। ज्यौसिकी भनेको सामान्य ज्ञान अथवा कमन सेन्स भन्दा ज्यौसिकी भनेर भनिन्छ। चिसिकी भनेको ज्ञान भयो भने ज्यौसिकी भनेको चाहिँ सामान्य ज्ञान भन्ने अर्थ लाग्छ। 465मा छ सिन्कौ। सिन्कौ भनेको आस्था, आफ्नो विश्वास भन्ने अर्थ लाग्छ। त्यस्तै 463मा छ ओसोरोसी। ओसोरोसी भनेको डरलाग्दो, भयानक। 464मा छ यौजिन। यौजिन भनेको सावधानी। 465मा छ नौर्योकु। नौर्योकु भनेको क्षमता। 466मा छ मिखाता। मिखाता भनेको साथ दिने अथवा सहयोग गर्ने भन्ने अर्थ लाग्छ। 467मा छ हानबाई। हानबाई भनेको बिक्री अथवा बेच्ने काम। 468मा छ रिउकौ। रिउकौ भनेको प्रचलन अथवा ट्रेन्ड। रेउकौ भनेको चाहिँ भ्रमण गर्ने भन्ने अर्थ लाग्छ भने यो चाहिँ रिउकौ भनेको चाहिँ प्रचलन भन्ने अर्थ लाग्छ। त्यसै 469मा छ पित्तारी। पित्तारी भनेको ठ्याक्कै भन्ने हुन्छ, भनेकै साइज अथवा भनेकै टाइम, ठ्याक्कै त्यही टाइम भन्नुपर्दाखेरि पित्तारी भन्ने शब्द प्रयोग हुन्छ। त्यस्तै 470मा छ चौकिन। चौकिन भनेको बचत गर्नु, सेभिङ गर्नुलाई चौकिन भनिन्छ। 471मा छ दाइयौ। दाइयौ भनेको प्रतिनिधि। 472मा छ दौक्युसेई। दौक्युसेई भनेको सहपाठी, आफूसँगै पढेको साथी अथवा आफ्नो क्लासमेटलाई चाहिँ दौक्युसेई भनेर भनिन्छ। 473मा छ ग्याकु। ग्याकु भनेको उल्टो। 474मा छ इनोची। इनोची भनेको जीवन, आफ्नो लाइफ। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। त्यस्तै 475मा छ ताकोमु। ताकोमु भनेको घेर्नु। 476मा छ सेन्ताकु। सेन्ताकु भनेको छनौट अथवा चोइस। सेन्ताकु भनेको धुने लुगा भनेर पनि पढाएको थियौँ, तर त्यो सेन्ताकु र यो सेन्ताकुको खान्जी फरक छ, ध्यान दिएर हेर्दा। त्यस्तै 477मा छ युरियो। युरियो भनेको सशुल्क अथवा पैसा लाग्ने भन्ने अर्थ लाग्छ। मुरियो भनेको चाहिँ निशुल्क अथवा फ्री भन्ने भनेर पढाएको थियौँ भने युरियो भनेको चाहिँ सशुल्क, पैसा लाग्ने भनेर अर्थ लाग्छ। त्यसै 478मा छ तौयौ। तौयौ भनेको मतदान गर्नु, भोट गर्नुलाई तौयौ भनिन्छ। 479मा छ नोजोमु। नोजोमु भनेको चाहनु अथवा डिजायर गर्नु, सफलता चाहनु भन्दाखेरि नोजोमु भन्ने अर्थ लाग्छ, नोजोमु भन्ने शब्द प्रयोग हुन्छ। त्यस्तै 480मा छ ताइदो। ताइदो भनेको व्यवहार। 481मा छ चिसिकी। चिसिकी भनेको ज्ञान, नलेज। अघि ज्यौसिकी भनेको थियौँ, सामान्य ज्ञान भनेर, चिसिकी भनेको चाहिँ ज्ञान मात्रै। त्यस्तै 482मा छ जिसिन। जिसिन भनेको आत्मविश्वास अथवा कन्फिडेन्स। यो जिसिन भनेको भूकम्प पनि हो, तर भूकम्पको र यसको खान्जी अहिले फरक छ। त्यस्तै 483मा छ सिनराई। सिनराई भनेको विश्वास। 484मा छ फुदान। फुदान भनेको सामान्यतया अथवा युजल्ली भन्दाखेरि फुदान भन्ने शब्द प्रयोग हुन्छ। 485मा छ इसिकी। इसिकी भनेको चेतना।
486मा छ जुयो, जुयो भनेको महत्त्वपूर्ण, इम्पोर्टेन्ट। त्यस्तै 487मा छ गाक्की, गाक्की भनेको बाजा। त्यस्तै 488मा छ साप्पारी, साप्पारी भनेको एकदमै, बिल्कुलै भन्नुपर्दा साप्पारी भन्ने शब्द प्रयोग हुन्छ, यसको खान्जी हुँदैन। त्यस्तै 489मा छ किचुई, किचुई भनेको कडा अथवा गाह्रो भन्ने अर्थ लाग्छ। 490मा छ केही, केही भनेको व्यवस्थापन अथवा बिजनेस चलाउने काम भन्दाखेरि केही भन्ने शब्द प्रयोग हुन्छ। चलाउनु, व्यवस्थापन गर्नु भन्ने अर्थ लाग्छ केही भनेर। 491मा छ जिक्केन, जिक्केन भनेको प्रयोग गर्नु, एक्सपेरिमेन्ट गर्नु, चलाइ हेर्नु, युज गरी हेर्नु भन्नेको जिक्केन भन्ने शब्द प्रयोग हुन्छ। त्यस्तै 492मा छ आवात्तेरु, आवात्तेरु भनेको आत्तिनु, प्यानिक हुनु। त्यस्तै 493मा छ बुरा बुरा, बुरा बुरा भनेको घुम्नु अथवा बिना काम डुल्नुलाई बुरा बुरा भनिन्छ। त्यस्तै 494मा छ फुसोकु, फुसोकु भनेको कमी, सर्टेज हुनु। त्यस्तै 495मा छ दोहोरियोकु, दोहोरियोकु भनेको मेहनत, मेहनत अथवा एफोर्ट भन्दाखेरि दोहोरियोकु भन्ने शब्द प्रयोग हुन्छ। 496मा छ बोनियारी, बोनियारी भनेको अस्पष्ट अथवा ध्यान नदिने, ध्यान नदिएको भन्दा बोनियारी भन्ने अर्थ शब्द प्रयोग हुन्छ। त्यस्तै 497मा छ मिनाओसु, मिनाओसु भनेको फेरि जाँच गर्नु, पुनः जाँच गर्नु, रिचेक गर्नु भन्दाखेरि मिनाओसु भन्ने शब्द प्रयोग हुन्छ, रिभ्यू गर्नु। त्यस्तै 498मा छ बौसी, बौसी भनेको रोकथाम, बौसी भनेको टोपी पनि हो तर खान्जी फरक हुन्छ बौसीको। त्यस्तै 499मा छ खाइजेन, खाइजेन भनेको सुधार। र 500मा छ तास्सै, तास्सै भनेको उपलब्धि अथवा एचिभमेन्ट, लक्ष्य पुरा हुँदा अथवा लक्ष्यलाई हासिल हुँदाखेरि तास्सै भनिन्छ। यो सँगै JLPT N3 का 1000 प्लस मिनिङ अन्तर्गत अहिलेसम्म 500वटा मिनिङ पुरा गरेका छौँ। बाँकी रहेका पाठहरू र त्यस पछाडि ग्रामर, मक टेस्टका भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्। JLPT N3 को तयारी गर्दै गर्नुभएका साथीहरूलाई भिडियो सेयर गर्न सक्नुहुनेछ। よろしくお願いします。皆さんお疲れ様です。じゃあまたね。